समर्पणको विरासत बोकेको एउटा तीर्थस्थल हो नवजागृती सामुदायिक वन उपभोक्ता समूह। यस संस्थाले आर्जन गरेको प्रसिद्धि नै यसका साक्षी हुन्। नवजागृती सामुदायिक वन भनेको वन मात्र नभएर स्थानीय संस्कृतिको परिचायक पनि हो। यस क्षेत्रका सबै तह, तबका, वर्ग र समुदायका उपभोक्ताहरूले विषम परिस्थितिसँग जुधेर यो संस्था जन्माउनु भएको हो। आज यो संस्थाले अनेकौं अप्ठ्यारा परिस्थितिहरूसँग जुझ्दै 25 वसन्त पार गरेको छ। नेपालकै पर्यटकीय केन्द्रबिन्दु चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 11 मा अवस्थित यो वन पूर्वमा भलुई चौरदेखि राजगोलसम्म, पश्चिममा गणेशस्थान, उत्तरमा जलदेवी सामुदायिक वनको सिमाना तथा दक्षिणमा रामबेल सामुदायिक वनको सिमानासम्म फैलिएको छ। यस सामुदायिक वनको विधान 2056 फागुन 14 गते स्वीकृत भई दर्ता भएको हो। वन क्षेत्रमा सुशासन कायम गरी समुदायको विकास गर्दै गरिबी निवारण गराउँदै सबै क्षेत्रलाई समेट्ने गरी समावेशी बनाई सहभागितामूलक दृष्टिबाट स्थापित भएको सामुदायिक वनहरूमध्येको नवजागृती सामुदायिक वन एक हो। यो सामुदायिक वन 2073 असार 3 मा हस्तान्तरित सामुदायिक वनमा स्थापित भएकोले यो वनले आफ्नो कोड नम्बर CHIAP 0104 प्राप्त गरेको छ। हाल यो सामुदायिक वनले संरक्षण र सम्वर्धन गरिरहेको 1083 हेक्टर वनमध्ये 2073 साल असार 3 गते 315.79 हेक्टर जंगल समूहको नाममा हस्तान्तरण भएको तथा 767.24 हेक्टर वन समूहले संरक्षण गर्दै आएको छ।
यस नवजागृती सामुदायिक वन 1083 हेक्टरमा अवस्थित छ भने हस्तान्तरित 315.16 चाहिँ हाम्रो हस्तान्तरित सामुदायिक वन छ। र यस सामुदायिक वनभित्र तिनवटा ताल, टाइगर ताल, नवजागृति ताल र मृगकुञ्ज ताल गरेर तिनवटा ताल अवस्थित छ, जुन अहिले भ्रमण वर्ष 2084 को लागि पर्यटकलाई देखाउन मिल्ने गरेर हामीले चाहिँ जम्मै सेरुवा लगाएर अहिले तालहरू सरसफाइदेखि लिएर एकदम त्यहाँ पर्यटकहरूलाई चाहिँ आउँदाखेरि रमणीय लाग्ने तालहरू बनाएको छौँ। अहिले भर्खर पनि हामीले यो नवजागृति तालमा चाहिँ बाटोहरू ग्राभल हालेर बनाउँदैछौँ। त्यसमा हाम्रो नवजागृति सामुदायिक अहिले हामी नै आइसकेपछि हाम्रै कार्यकालमा चाहिँ निर्मित एउटा चिल्ड्रेन पार्क, नवजागृति इको पार्कभित्रको एउटा चिल्ड्रेन पार्क ब्लक हामीले सञ्चालन गरेको छौँ। त्यो लगभग 3 वर्षमा तयारी गरेर हामीले भर्खर दसैँ पछाडि तिहार अगाडि सञ्चालन गरेको छौँ र अहिलेको आम्दानी राम्रो छ। हामीले लगभग मासिक 3 लाखको वरिपरिमा चाहिँ आम्दानी भइरहेको छ। त्यसले अहिले के छ भने वैकल्पिक आय आर्जनको काम चाहिँ इको पार्कले गरिरहेको छ। अहिले हाम्रो जुन 12 जना कर्मचारी छन्, त्यो 12 जना कर्मचारीलाई काठको मात्रै आय आर्जनमा चाहिँ नराखेर हामीले इको पार्कले पनि कर्मचारी अफिस खर्च धान्न सक्ने भएको छ। यसलाई अझै हामी विस्तृत के अरे गर्दै लानेछौँ। यसमा अझै आइटमहरू थप्दै जानेछौँ र त्यो आइटमहरू थप्दै गएपछि यहाँ पर्यटकहरूलाई आउनलाई रमाउने छन्। अहिले पनि तपाईँको बिदाको दिनमा त लगभग 600-700 नै मान्छेहरू अहिले प्रवेश गर्ने आइरहने गरेको छ। र हामीले अब अहिले तत्कालै चाहिँ फुटसल एउटा खेल्नको लागि ठुलो मान्छेको लागि पनि फुटसल एउटा निर्माण प्रक्रियामा छ। अब त्यो भयो भने जस्तो खुला जिम छ, यहीँ चोकमा खुला जिम छ, त्यो भयो भने 11 नम्बरवासीलाई बिहान चाहिँ फिजिकलको लागि अन्त कहीँ जानुपर्ने स्थिति छैन र दिनभरि रमाउनको लागि बिदाको दिनमा बालबच्चालाई खेलाउनको लागि पनि इको पार्कले अहिले धेरै काम गरेको छ। त्यहाँ 600-700 विद्यालयहरूबाट चाहिँ 600-700 विद्यार्थी त सधैँ आउने गरेको छ। पिकनिक स्पट छ, आय आर्जनको पिकनिक स्पट पनि अहिले एकदमै राम्रो चलेको छ भने यहाँबाट पाउने सेवा सुविधा भनेको दाउरा काठहरू हो। त्यो दाउरा काठहरू हाम्रो अहिले 11 नम्बरवासीलाई पर्याप्त छ। हिजो अलि अपुग जस्तो थियो, तर अहिले चाहिँ हामीले निकासा पनि त्यो 1000 क्युफुट जति चाहिँ 10,000 क्युफुट जति चाहिँ निकाल्न पाउने भएर अहिले हामीले सबैलाई काठ दाउरा पुर्याउन सकेका छौँ।
नवजागृती सामुदायिक वनका उपभोक्ताहरू वनलाई देवताको प्रतीकका रूपमा ठान्छन्।
वनलाई वनदेवीका रूपमा पूजा गर्छन्। वन वायु देवताको उद्गम स्थल मान्दछन्। यस सामुदायिक वन क्षेत्रभित्र विभिन्न धार्मिक, सांस्कृतिक र सामाजिक सङ्घ संस्थाका भवनहरू पनि रहेका छन्, जसले गर्दा प्राकृतिक र सांस्कृतिक सम्पदाको अपूर्व मेलले यहाँका बासिन्दाहरूको एकताको सन्देश दिएको छ। यस नवजागृती सामुदायिक वनको साङ्गठनिक स्वरूप निर्माण भई आफ्ना काम, कर्तव्य र अधिकारलाई व्यवस्थित, विश्वसनीय र पारदर्शी ढङ्गले सञ्चालन गर्दै आएको छ, जसले आज यस नवजागृती सामुदायिक वनको हरेक क्रियाकलाप निकै उदाहरणीय तवरबाट अगाडि बढिरहेका छन्। हालसम्म यस सामुदायिक वनका उपभोक्ताहरूको जनसङ्ख्या 4165 जना रहेको छ। यस सामाजिक संस्थालाई गति प्रदान गर्ने क्रममा आम उपभोक्ता परिषद सदस्य, कार्यसमिति र कर्मचारी सबैको अहम भूमिका रहेको छ। उपभोक्ताका माग सम्बोधन गर्दै परिषद उपभोक्ताका आवाज कार्यसमिति समक्ष पुर्याउने, परिषद र उपभोक्ताका मागलाई कार्ययोजनामा लगेर वनको विकास गर्ने कार्यसमिति र त्यसलाई संस्थागत गर्ने कर्मचारी वर्ग नै यस उपभोक्ता समूहका जीवन हुन्।
त्यसमा प्रशासनपट्टि अफिस चलाउने भनेर हामी अहिले 4जना छौँ, बाँकी 6जना जङ्गल घुम्ने वनगस्तीहरू हुनुहुन्छ। बिहान 6 बजीदेखि ड्युटी सुरु हुन्छ जङ्गलमा घुम्नेहरूको, बेलुका 6 बजीसम्म लगभग 12 घन्टा उहाँहरू जङ्गलमा पूर्ण रूपमा गस्ती गर्नुहुन्छ। र त्यसमा 2 घन्टा 9 बजीदेखि 11 बजी खाना खाने टाइम र दिउँसो 1 घन्टा 2देखि 3 बजी समय मिलाएर खाना खाने टाइम हुन्छ। अरू पूर्ण रूपमा उनीहरू वन जङ्गल संरक्षणमै हिँड्नुहुन्छ। र हामी चाहिँ कार्यालयमा 10 बजीबाट कार्यालय खुल्छ, 10 बजीदेखि 5 बजीसम्म हामी यहाँ व्यस्त हुन्छौँ। लगभग यतातिरको बरन्डा भागमा सबैभन्दा बढी चहलपहल भएको सामुदायिक वन हो। हामीसँग अलिअलि बजेट पनि भएको र चहलपहल भएको सक्रिय सामुदायिक वनमै पर्छ। हामी लगभग साल फरेस्ट भएको हुनाले संरक्षणमा चुनौती छ। हाम्रो नाकाहरू पनि धेरै छन्। यो हाम्रो मोहडा, वनको मोहडा एकदमै धेरै छ, लगभग 6 किलोमिटर छ। हामी रामबेल सामुदायिक वनदेखि गणस्थानसम्म 6 किलोमिटर हाम्रो मोहडा छ। यसमा 5-7वटा त जङ्गल छिर्ने नाकाहरू छन्, त्यसमा अलिकति संरक्षणको चुनौती छ। त्यो हिसाबले हाम्रो वनगस्तीहरू पनि अलिक कष्टसहित।
आजभन्दा 25 वर्ष पहिला भाडाको कोठामा एकजना कर्मचारीको सहयोगमा सञ्चालित यो संस्था अहिले आफ्नै भवनमा सञ्चालित छ। यसै संस्थाबाट पारिश्रमिक लिने 12 जना कर्मचारी रहेका छन्। संरक्षण र सम्वर्धनप्रति सचेतना जगाउन विभिन्न कार्यक्रमहरू जस्तै सभा, सेमिनार तथा गोष्ठी आयोजना गर्ने, छिमेकी सामुदायिक वन उपभोक्ता समूहसँग सामूहिक भावनाको विकास गरी आवश्यक निर्देशन लिने र दिने कार्य गर्ने, वार्षिक साधारण सभाको आयोजना गरी कार्य प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदन साथै भावी कार्ययोजना प्रस्तुत गर्ने कार्यहरू वनले गर्दै आएको छ। प्राकृतिक सौन्दर्य, वन्यजन्तु र जलवायुको संरक्षणको साथै पर्यटकीय रूपमा पनि सामुदायिक वन र इको पार्कले आफ्नो बहुमूल्य योगदान पुर्याउँदै आएको छ।
नवजागृती वन उपभोक्ता समितिले आफ्ना सदस्यहरूलाई आर्थिक उपार्जनमा लाउने स्रोत के हो? के हो त? अब हामी वन त जोगाएका छौँ, राम्रो भएको छ, तर त्यसले हामीलाई दियो चाहिँ के त? के दिने हो त? अब के गर्न सक्छौँ त हामी? हामी अलिअलि काठ निकाल्छौँ, जो ढलापडा रुखहरू हामी निकाल्छौँ, वनबाट अनुमति लिएर।
समूहले वैकल्पिक आय एवं पर्यापर्यटन विकासका लागि समूहद्वारा सामुदायिक वनमा पर्यापर्यटन प्रवर्धन गर्न र समूहको वैकल्पिक आय आर्जन र उपभोक्ताहरूको समृद्धिमा टेवा पुर्याउने उद्देश्यले नवजागृती इको पार्क निर्माण गरिएको छ। गाईखर्क पदमपुर मार्गको बोझार चोकबाट 100 मिटर पूर्वबाट दाहिने मोडिएपछि नवजागृती इको पार्कको प्रवेशद्वार देखिन्छ। यसको प्रवेशद्वार आफैमा एउटा इको पार्कको झलक दिने गरी स्थापना भएको छ। यो वनमा प्रवेश गर्ने जो कोहीलाई पनि एकछिन यसको वन क्षेत्रको हरियाली मनोरम दृश्यमा घोलिन बाध्य बनाउँछ। यस प्रवेशद्वारको दाहिनेपट्टि पूर्ण रूपमा काठद्वारा कलात्मक रूपमा बनेको टिकट घर र चौकीदार घर छ। पार्क अन्तर्गतको एउटा खण्डमा बाल उद्यानका लागि खेल सामग्री राख्ने यार्डहरूको निर्माण, वन्यजन्तु राख्ने गोलाकार स्तम्भको निर्माण, प्रतीक्षालय निर्माण, टिकट घर, चौकीदार घर निर्माण, शौचालय, चमेना गृहको निर्माण गरिएको छ। साथै बाल उद्यानमा विभिन्न प्रजातिका फूलका क्यारी ढकमक्क हुने गरेर फूलहरू लगाइएको छ, ताकि त्यस पार्क गेटभित्र पसिसकेपछि ढकमक्क फूलहरूले आगन्तुकहरूको मन आनन्दित तुल्याओस्। बालबालिकाहरूलाई खेल्ने सामग्रीहरू प्लेस्टेसन, रोटेपिङ, क्रजल, मिनी ट्रेन जस्ता खेल्ने सामग्री राखिएको छ।
हामीले समूहको वैकल्पिक आयको रूपमा खालि वन पैदावारको बिक्रीबाट मात्रै चाहिँ आम्दानी नहोस्, यसको वैकल्पिक आयको पनि सोचका साथमा र आम उपभोक्ताहरूको जीवनस्तर उकास्नको निमित्त हरित रोजगारीको पनि सिर्जनाको साथैमा चाहिँ हामीले यो पार्क चाहिँ निर्माण पश्चात सञ्चालन ल्याइसकेका छौँ, जसले यो भरतपुर महानगरकै एउटा गहनाको रूपमा स्थापित भएको छ। हामीले सोचेभन्दा धेरै नै चाहिँ यो पार्कमा आएर अहिले सुरुवाती अवस्थामा धेरै नै चाहिँ दर्शकहरू आएर हेर्ने र यहाँ यस रमणीय ठाउँमा चाहिँ आफ्नो बालबालिकाहरूलाई ल्याएर बिदाको दिनमा चाहिँ ल्याउने गर्नुभएको छ। सँगसँगै यो पार्क सँगसँगै हामीसँग छेउमै जोडिएको नवजागृति वनभोज स्थल पनि छ। पहिला 5वटा स्थल मात्रै थियो र अहिले यो वर्ष मात्रै यो आर्थिक वर्ष 79-80 चाहिँ हामीले 2टा स्थल थप गरेर 7वटा बनाएका छौँ। त्यो पनि एकदमै चाहिँ वडावासीहरूको चाहिँ स्नेहले त्यो पनि एकदम राम्रोसँग सञ्चालनमा आएको छ। सँगसँगै भरतपुर महानगरपालिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको वडा, करिब करिब 45-50 हजार जनसङ्ख्या भएको वडामा रहेको यो नवजागृति सामुदायिक वन र यो कालिका नगरपालिका र भरतपुर महानगरपालिकाको चाहिँ मूल प्रवेशद्वार, कालिका नगरपालिका भरतपुर महानगरपालिका आउने मूल प्रवेशद्वार पनि भएको हुँदाखेरि पनि यो पर्यटकीय रूपमा विशेष गरेर यो बाटो आवतजावत गर्ने मात्रै नभइकन समग्र भरतपुर महानगरपालिकावासीहरूको यो आकर्षणको केन्द्रबिन्दु पर्यटकीय स्थलको रूपमा स्थापना भएको हामीले महसुस गरेका छौँ।
वडा नम्बर 11 घना बसोबासका कारण जमिनको अवस्थालाई मध्यनजर गरी बिहान बेलुका शारीरिक व्यायामको लागि यस सामुदायिक वनले भरतपुर महानगरपालिकाको सहयोगमा खुल्ला व्यायाम सञ्चालनमा ल्याएको छ।
यो बाल उद्यान आज यहाँ उद्घाटन गरिएको छ। यसमा अझ धेरै थप्दै जानुपर्ने छ होला सायद। अब अलिअलि त छन्, बच्चाले खेल्ने साधनहरू यहाँनिर छन्, पिङहरू छन्, रेल एउटा चाहिँ छ बच्चाले खेल्ने एउटा त्यो छ, झुलाहरू पनि छन्। अरू यसमा थप्नुपर्ने अरू उपकरणहरू पनि यहाँनिर अरू सामग्रीहरू पनि थप्दै जाउँला भन्ने अब प्रतिबद्धतासहित यहीँनिर हामीले ओपन जिमको पनि कन्सेप्टलाई अगाडि बढाएका थियौँ। अहिले महानगरपालिकामा दर्जनौँ ठाउँमा हामीले ओपन जिम खडा गऱ्यौँ, तर यति व्यवस्थित र यति आकर्षण 11 नम्बर वडाको यो नवजागृति सामुदायिक वनमा क्षेत्रमा खास गरेर देव गुरुङजीले नै यसको लागि विशेष चासो दिएर यहाँ गर्नुभयो। धेरै राम्ररी त्यो सञ्चालनमा आएको छ। त्यसमा अझै केही थप्नुपर्ने, त्यसलाई अझै स्तर उन्नति गर्नुपर्ने पनि छ। त्यो दिशातर्फ पनि हाम्रो गम्भीरतापूर्वक ध्यान आकर्षण भएकै छ।
नवजागृति इको पार्क अवलोकन गरी टाइगर तालमा जलविहार, फायर लाइनको बाटोमा वनविहार गराउँदै नवजागृति ताल, मृगगञ्ज तालको प्राकृतिक दृश्यावलोकन गराई आन्तरिक पर्यापर्यटनबाट समूहको आयमा वृद्धि तथा स्थानीय उपभोक्ताहरूको जीविकोपार्जनमा टेवा पुर्याउँदै वन उद्यम र पर्यापर्यटनले रोजगारी सिर्जना गर्ने पनि लक्ष्य लिएको छ।
प्रशासनिक कार्य सञ्चालन भनेको दैनिक अफिस सञ्चालनको लागि 10%, सामुदायिक विकास कार्यक्रम अन्तर्गत 17.79%, वन व्यवस्थापन खर्च वन विकास वन संरक्षणको पाटोमा 24.39%, गरिबी न्यूनीकरण तथा सशक्तिकरण उद्यम तथा वन विकास खर्च भनेर हामीले त्यसमा चाहिँ 47% खर्च गर्छौँ।
स्थानीय चाहिँ कसरी लाभान्वित हुने गर्छन् यो वनबाट?
हामीले गरिबी तथा न्यून आय भएका वनका सीमान्तकृत उपभोक्ताहरूको लागि जस्तो ठेला वितरण कार्यक्रम लिएर आयौँ, जसले गर्दा 25 एउटा ठेला लगभग लगभग 29,000 रुपियाँ लागत लागेको थियो भने हामीले 20वटा ठेला वितरण गऱ्यौँ। त्यसले उनीहरूले त्यसमा व्यवसाय सञ्चालन गरेर आफ्नो जीविकोपार्जन गर्छन् र वनसँग आश्रितहरूले वनको दाउरा काट्ने, घाँस काट्नेको अलावा यसमा तरकारी बेच्ने, फलफुल बेच्ने, कपडा बेच्ने गरेर आफ्ना जीवन निर्वाह गर्छन् भन्ने सोचका साथ उनीहरूलाई वैकल्पिक आम्दानीको स्रोत बाटो हामीले यसरी देखाएका छौँ।
यस सामुदायिक वनको पार्कसँगै वनभोज स्थल रहेको छ। वनभोज स्थलमा 7वटा टहरा रहेको छ। वनभोज पकाउन सजिलोको लागि टहरा नजिकमा व्यवस्थित चुलाहरू जडान गरिएका छन्। साथै वनभोज स्थल जाने मार्गमा व्यवस्थित विद्युतीय लाइट जडान गरिएको छ। वनभोज स्थल सुविधा सम्पन्न छ।
यस सामुदायिक वनले 25औं वसन्त पार गर्दै गर्दा उपभोक्ताहरूको हितमा रहेर काम र कार्यक्रमहरू गर्दै आएको छ।
विगत सालमा मासिसकेको जङ्गललाई रक्षात्मक ढङ्गबाट यसलाई काम गरेको छ र अहिले जङ्गल पनि पर्याप्त मात्रामा फस्टाइरहेको महसुस भएको छ। र त्योभन्दा बाहेक हरेक कुरामा सबैभन्दा ठुलो त अक्सिजन हो। अक्सिजनकै लागि पनि र अहिले पर्याप्त मात्रामा सबैभन्दा ठुलो वार्ड, धेरै जनसङ्ख्या भएको वार्ड भएको हुनाले भवनहरू निर्माण गर्नको निमित्त अथवा अन्य प्रयोजनको निमित्त पनि नवजागृति सामुदायिक वनले प्रशस्त मात्रामा काठ दाउराहरू उपलब्ध गराएको छ। त्यो भनेको चाहिँ हाम्रा नागरिकलाई ठुलो सहयोग हो र कतिपय वार्डमा सामुदायिक वन नै छैन, जङ्गलै छैन, त्यसमा उहाँहरूको असुविधा छ। हाम्रोमा त्यो बारेमा चाहिँ प्रशस्त मात्रामा छ। तथापि अहिलेको जुन कार्य समिति छ नवजागृति सामुदायिक वनको, त्यो धेरै राम्रो काम गरेको अनुभूति छ।
डढेलो एवं चोरी सिकारी रोकथामको लागि सचेतनामूलक र्याली आयोजना गरी रजत वर्षको शुभारम्भ गरियो। वर्षभरिका कार्ययोजनाहरू रजत वर्षको कार्यक्रमभित्र समावेश गरिएकोले हरेक महिनाको अन्तिम शनिबार वन इलाकाभित्र सरसफाई कार्य सञ्चालन गरियो। रजत वर्षको वार्षिक कार्ययोजना सहितको वार्षिक क्यालेन्डर प्रकाशन गरी सोही अनुसार कार्य अघि बढाइयो। वन संरक्षणको पाटोमा जनचेतना जगाउने उद्देश्यले वडा नम्बर 11 भित्रका टोल आमा समूहहरूका बीच तीज गीत प्रतियोगिता गरियो। उपभोक्ताहरूमा आयार्जन वृद्धि गर्ने कौशी खेती तालिम, अर्गानिक फलफूल तथा तरकारीका बिरुवा निशुल्क वितरण, उपभोक्ताहरूको निशुल्क स्वास्थ्य एवं सुगर परीक्षण गरियो। रजत महोत्सवकै अवसरमा टोल स्तरीय हाजिरी जवाब प्रतियोगिता सम्पन्न गरियो। यस सामुदायिक वनले वनमा आश्रित परिवारलाई वैकल्पिक आय आर्जनतर्फ आकर्षित गरेको छ। वन पैदावारको उपभोग घटाउन विगतमा बायोग्यास प्लान्टप्रति उपभोक्तालाई आकर्षण गरिएकोमा यस वर्षदेखि वडाभित्रका प्रत्येक टोलबाट एक एक जना विपन्न उपभोक्ताहरूलाई इन्डक्सन चुलो वितरण गरियो। वन संरक्षणमा नियमित गोडमेल, झाडी फडान एवं आगोलागीबाट जोगाउन फायर लाइन निर्माण गरिएको छ। ठाउँ ठाउँमा सूचना बोर्ड राखिएको छ। वन संरक्षणलाई थप मजबुत बनाउन वन सीमाका विभिन्न स्थानहरूमा सीसी क्यामेरा जडान गरिएको छ। सामुदायिक वन स्थापना भएको दिन, वन हस्तान्तरण गरिएको दिन तथा विश्व वातावरण दिवसहरूमा वृक्षारोपण लगायतका विशेष कार्यक्रम गरी वन संरक्षणको पक्षमा वकालत, बहस, पैरवी र जनचेतना जगाउने कार्य गरिँदै आइएको छ। साथै वन संरक्षणप्रति युवा विद्यार्थीहरूलाई जागृत गराउन वडाभित्र रहेका सामुदायिक तथा संस्थागत विद्यालयका कक्षा 10 सम्म अध्ययनरत छात्र छात्राबीच सामुदायिक वन संरक्षणमा हाम्रो भूमिका विषयक वक्तृत्व कला प्रतियोगिता गरियो। यस अवधिमा देशका अन्य सामुदायिक वनको असल अभ्यासहरूको अध्ययन अवलोकन गर्न पूर्वी तथा मध्य नेपालका अनुगमन यात्राका क्रममा बाटोमा पर्ने धादिङ, नुवाकोट, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, उदयपुर, सर्लाही, बारा र मकवानपुर समेतका जिल्लाहरूको अवलोकन गरियो। भ्रमणबाट सामुदायिक वन विकास र संरक्षणमा नयाँ सिकाइहरू सिक्ने र अनुभव लिने मौका मिलेको छ।
हामी जबसम्म हामी उपभोक्तालाई यो सामुदायिक वनको महत्त्व, संरक्षण को बारेमा अझ विस्तृत रूपमा बुझाउन सक्दैनौँ, अझ यो व्यापक रूपमा जान सक्दैन। त्यसकारणले हामीले हरेक गतिविधि नवजात सामुदायिक वनले गर्ने हरेक गतिविधि उपभोक्तासँग साक्षात्कार भएर मात्रै गरिरहेको छ र हरेक कुराहरूमा उपभोक्तालाई जोडिरहेको छ। त्यसकारण आजको नवजागृति सामुदायिक वन हेर्दै गर्दा भरतपुर महानगरपालिकाको उत्कृष्ट सामुदायिक वनमा दर्ज भएको छ।
यस सामुदायिक वनले विगतदेखि नै वडा नम्बर 11 का सामुदायिक विद्यालयहरूलाई भौतिक निर्माण गर्दा काठ सहयोग उपलब्ध गराउँदै आएकोमा आर्थिक वर्ष 2079-80 देखि वडाभित्रका 5वटा सामुदायिक विद्यालयलाई थप कार्यक्रम अन्तर्गत अक्षय कोष स्थापनाका लागि माध्यमिक तहलाई 1 लाख, निमावि तहलाई 75,000 र प्रावि तहलाई 50,000 रुपैयाँ उपलब्ध गराइएको छ। यो समूहले वडाभित्रका टोल विकास संस्था, राजनीतिक दलका भवन, पत्रकार संस्थाको भवन, चौतारी निर्माण गर्दा आर्थिक तथा काठ सहयोग उपलब्ध गराउँदै आएको छ।
टोल विकास संस्थाको सिफारिसमा आर्थिक वर्ष 2077-78 र 78-79 वडाभित्रका विपन्न परिवारका उपभोक्ताहरूलाई ठेला वितरण गरी स्वरोजगारको अवसर प्रदान गर्दै आएको छ। यसै वर्षदेखि प्रत्येक टोलका एक एकजना विपन्न परिवारलाई स्वास्थ्य बीमा बापतको लाग्ने शुल्कमा 50% रकम सामुदायिक वनले बेहोर्ने गरी कार्ययोजना अगाडि बढाइएको छ। उपभोक्ताहरूको वैकल्पिक आय आर्जनका लागि बरन्डा भारको आर्थिक अनुदानमा प्रत्येक टोलबाट दुई दुईजना महिलाहरूलाई 3 महिने हाते कढाई तालिम प्रदान गरी स्वरोजगार बनाउने सहयोग गरियो।
वन जङ्गल जोगाउनको लागि चाहिँ हामीले महिला दिदीबहिनीहरू लगायत सबै सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ यो वनसँग आश्रित हुने जतिलाई हामीले आय आर्जनको लागि केही उपयुक्त सिपमूलक अथवा आर्थिकमूलक कार्यक्रमहरू गर्नुपर्ने रहेछ। र हामीले हालसालै मात्रै एउटा महिला दिदीबहिनीहरूलाई 4 महिनाको लागि हामीले यो हाते कढाई तालिम पनि दिएको थियो। मलाई जहाँसम्म लाग्छ हाम्रो यो 3 वर्ष कार्यकालमा यो एकदमै उत्कृष्ट तालिम थियो र यो तालिम प्राप्त गरिसकेपछि महिला दिदीबहिनीहरूले, केही महिला दिदीबहिनीहरूले, सबैजनाले 100मा 100% नगरे पनि केही 50% महिला दिदीबहिनीहरूले अहिले पनि काम गरिरहेको म त्यहाँ गएर पनि हेरिरहेको छु। यसले एकदमै राम्रो उपलब्धि गराएको छ।
जनचेतनाको लागि टोल टोलमा गएर वन सम्बन्धीका कार्यक्रमहरू अझै राखेर यसलाई न्यूनीकरण, वन भडानीबाट न्यूनीकरण कसरी गर्ने, अनि यहाँका महिलाहरू पनि महिला तथा निम्न वर्गका मानिसहरूलाई वनबाट कसरी हामीले जीविकोपार्जन गर्ने र त्यसलाई हामीले कसरी वनलाई लक्षित गर्दै र वनका नियम कानुनहरूलाई उहाँहरूलाई बुझाउँदै एउटा कार्यक्रम राख्दै र महिलाहरूलाई पनि विभिन्न किसिमका सिपमूलक तालिमहरू दिएर वनबाट वनको संरक्षणको पाटोहरू पनि सचेतना गराउँदै उहाँहरूलाई हामीले यस समितिबाट पनि धेरै किसिमका सिपमूलक तालिमहरू पनि दिँदै आएका छौँ र अबका दिनहरूमा पनि हामीले यसरी नै गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
समूहका कार्ययोजनालाई सफल बनाउन कर्मचारीको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। उनीहरूको क्षमता अभिवृद्धिको लागि तालिम कार्यक्रम सम्पन्न गरिएको छ। वनका कार्यक्रमहरू सम्पन्न गर्न सभाहालको आवश्यकता महसुस गरी समूहको परिसरभित्र सभाहाल निर्माण गरिएको छ। यस नवजागृती सामुदायिक वनलाई विगतदेखि नै कार्ययोजना अनुसार 3वटा ब्लकमा विभाजन गरी संरक्षण कार्य अघि बढाइएको छ। विगतमा तीव्र गतिमा वन विनाश हुने गरेको थियो। यस्तो अवस्थामा वन जोगाउनुपर्छ भन्ने उद्देश्यका साथ संरक्षण गर्न तत्कालीन अग्रजहरूले जुन साहस गर्नुभयो त्यो प्रशंसनीय छ।
हिँड्दा यो बाटो लङ्का लाइन देखिन्थ्यो, वन उजाड थियो, अहिले हरियाली छ। जताततै हाम्रा चाहिँ राष्ट्रिय जनावरहरू हामीले देख्न पाइन्छ। एउटा पर्यटनको हिसाबले पनि हाम्रो सामुदायिक वन अब्बल बनिसकेको छ र सँगसँगै मानिससँग जोडिएको यो अक्सिजनको कुरालाई लिएर पनि सामुदायिक वनलाई जोगाइराख्न जरुरी छ।
यी सबै क्रियाकलाप के हुन् भन्दाखेरि जनतासँग जोडिएको छ, जनताको भावनासँग जोडिएको छ। जनतालाई सामुदायिक वनप्रतिको धारणा बुझाउन सकिएन भने हामीले जतिसुकै क्रियाकलाप गरे तापनि त्यो अपुरो रहन सक्छ। त्यसैले हामीले वन संरक्षण पनि गर्ने हो, मान्छेको मन पनि बुझाउँदै गएर मन पनि संरक्षण गरेर हामीलाई दिने प्राण हो जङ्गल भनेको, त्यो प्राणलाई पनि बचाउनुपर्छ। त्यो प्राण बच्यो भने हामी पनि बच्न सक्छौँ। यी सबै कुरा मिल्यो भने अलि विकास पनि हुनसक्छ। विकासमा चाहिँ यो सामुदायिक वनले चाहिँ यहाँ सिपमूलक तालिम दिएर जनतालाई चाहिँ वनमा मात्रै आश्रित हुन पर्दैन है, सिप सिकेपछि सिपबाट पनि आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने उद्देश्य बोकेर चाहिँ त्यतातिर पनि यो सामुदायिक वनले हात हालेको छ।
यो नवजागृत सामुदायिक वनले जुन अहिले जति पनि कामहरू गरिराखेको छ, यो चाहिँ 11वासीलाई एकदम उपलब्धिमूलक चाहिँ एउटा काम गर्नुभएको छ र उहाँले यो 11मा भएका स्कुल विद्यालयहरूलाई पनि प्रत्येक वर्ष उहाँहरूले चाहिँ रकम दिने गर्नुभएको छ। यो पक्ष अत्यन्तै राम्रो छ र उहाँहरू नवजागृति सामुदायिक यहाँ बस्नाले यो वनमा चोरी हुने पहिला पहिला हामीले देखिन्थ्यो, सुनिन्थ्यो, हजुरको यो धेरै चोरी हुन्थ्यो। अहिले यो कुरो चाहिँ एकदमै एकदम न्यून भएको छ र अहिलेको उहाँहरूको उपलब्धि धेरै यो यसमा मेहनत गर्नुभयो। अध्यक्ष देव गुरुङको अध्यक्षतामा जुन चाहिँ इको पार्क बनेको छ, सायद अघि पनि कुरा आइसकेको छ, यो एकदम फलदायक छ।
यसले वनको संरक्षण र वन विकास मात्रै गरेन, यहाँको पर्यटनको विकासको काम पनि यसले गर्यो, ताल तलैयाहरूको संरक्षण गर्यो, सिमसार क्षेत्रहरूको संरक्षण गर्यो, वनभित्र आज वन्यजन्तुहरू विचरण गर्ने ठाउँको रूपमा विकास गर्न सफल भयो, एउटा पाटो रूपमा सफलताको रूपमा। दोस्रो सफलता यसले विकास निर्माणको काममा पनि जे आय स्रोत थियो त्यो आय स्रोतले वनसँग भएको आय स्रोतले स्थानीय विकास निर्माणमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। चाहे बाटो निर्माणको कुरा होस्, सडक निर्माणको कुरा होस्, अरू वृत्ति विकासका कुरा होस्, विद्यालयको भौतिक पूर्वाधार निर्माणको सवालमा कुरा होस्, सङ्घ संस्थाहरूको निर्माण पूर्वाधारहरू निर्माणको सवालमा होस् र अरू सामुदायिक क्षेत्रमा पनि यसले महत्त्वपूर्ण काम गर्यो र समुदायको विकासको निम्ति पनि यो वनबाट आएको आय आर्जनबाट यसमा पनि हामीले ठुलो एउटा फड्को मारेको छ।
तत्कालीन समयमा चोरी सिकारी तस्करी गर्नेहरूसँग दैनिक मुठभेड हुँदै वन जोगाउने काम कम चुनौतीपूर्ण थिएन। विगतमा खुल्ला आकाश देखिने यस वनमा आज मृग, हरिण, बाघ, गैँडा जस्ता जङ्गली जनावरहरू विचरण गर्न थालेका छन्। हिउँदमा पानी नपाएर व्याकुल हुने सिमसार क्षेत्रमा अहिले 12 महिना पानी रहनाले जीवजन्तुलाई सहज भएको छ। यी सबै प्रगतिबाट सामुदायिक वन गठन गर्नुको औचित्य प्रमाणित भएको छ।